नेपालका एकजना यस्तो मन्त्री जो संसद बैठकमै घुरी घुरी निदाउँछन्, खेलकुद क्षेत्रको दुई पैसाको ज्ञान छैन र पनि युवा तथा खेलकुद मन्त्री बनेका छन्। 12 महिनामा 12 थरी विवादित निर्णय गरेका छन् र पनि एक वर्षदेखि यस्ता व्यक्तिलाई यो देशको खेल क्षेत्रले झेलिरहनु परेको छ। अनभिज्ञ मन्त्री हुँदा पनि नेपाली खेलकुद पछिल्लो समय केही ऐतिहासिक सफलताहरूको साक्षी बन्दै गएको छ। विशेषतः महिला फुटबल र महिला क्रिकेटले अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउन थालेका छन्। तर दुर्भाग्य नेपाली खेलकुद क्षेत्रको खेलाडीहरू चम्किरहँदा दिशाविहीन, क्षमताहीन मन्त्रीले खेल क्षेत्रको नेतृत्व गरिरहेका छन्। हो, यी मन्त्रीको नाम हो तेजुलाल चौधरी। उनको कार्यशैलीले खेलकुद मन्त्रालयलाई नेतृत्वदायी संस्था होइन, खेलकुद क्षेत्रका सङ्घ संस्थाहरू बीचको कलहको स्रोत बनाइदिएको छ। चाहे नेपाल ओलम्पिक कमिटीसँगको द्वन्द्व होस् वा नयाँ खेल सङ्घहरूलाई रातारात दर्ता गर्ने कार्य सबैले देखाउँछ। यी मन्त्री चौधरी खेल र खेलाडीको भलोभन्दा स्वार्थी गुटगत राजनीति प्रोत्साहित गर्नमै रमाइरहेका छन्। खेलकुद क्षेत्रलाई झन जर्जर बनाउन उनको ठुलै भूमिका देखिन्छ। उनका विवादित र असक्षम क्रियाकलापहरू हेरौँ है त। मन्त्रीकै असक्षमताले दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता अझै अन्यलमा। उनको कार्यकालको सबैभन्दा ठूलो असफलता भनेकै दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता पटक पटक मिति तोकेर पनि सम्पन्न हुन नसक्नु हो। मङ्सिरदेखि चैत, चैतदेखि जेठसम्म सारिँदै आइपुगेको प्रतियोगिता अझै अनिश्चितताको घेरामै छ। मन्त्री चौधरी आफैले पदभार ग्रहण गर्दै गर्दा मेरो पहिलो प्राथमिकता दशौं राष्ट्रिय खेलकुद हो भनेका थिए। त्यसपछि पनि उनको सुगारटाई रोकिएको छैन। 2081 मङ्सिर 2 गतेदेखि 9 गतेसम्म हुने भनिएको दशौं खेलकुद चैत 23 देखि 30 गतेसम्मका लागि सारियो। त्यसपछि फेरि जेठ 3 देखि 10 गतेसम्मका लागि खेलकुदको मिति तय भयो। तर पनि असार सकिएर साउन महिना जान लागिसक्यो। प्रतियोगिता कहिले हुने अन्यलताको भुमरीमा छ। स्वयं प्रधानमन्त्रीले नै चासो लिएर छिटो तारतम्य मिलाउनुहोस् भनेर निर्देशन दिएपछि मन्त्री चौधरीको अलिअलि कानमा बतास लागे जस्तो देखिन्छ, तर ढुक्क हुने अवस्था छैन। आफ्नै स्कुलकी प्रिन्सिपललाई राखेपमा नियुक्ति। मन्त्री चौधरीले अर्को लाजमर्दो काम के गरे भने राष्ट्रिय खेलकुद परिषद राखेप जस्तो गरिमामय संस्थाको बोर्ड सदस्यमा आफै सञ्चालक रहेको स्कुलके प्रिन्सिपललाई नियुक्त गरे। नाइटिङ्गल स्कुलके प्रिन्सिपल रञ्जना प्रधानलाई राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड सदस्यमा नियुक्त गरेपछि उनी विवादमा तानिएका थिए। आफ्नै मान्छेलाई एनपिएल आर्थिक अनियमितता छानबिनको संयोजक बनाउनु र चौतर्फी आलोचना भएपछि राजीनामा दिनु, यी सबै कदमहरूले चौधरीको काम कारवाहीमा स्वार्थ, अज्ञानता र दुर्व्यवस्था कति हाबी छ भन्ने देखाउँछ। नेपाल ओलम्पिक कमिटिको निर्वाचन रोक्न मन्त्री चौधरीले राज्य संयन्त्र प्रयोग गर्न खोजे, पत्र लेखे, प्रहरी पठाए, तर कानुनी रूपमा निर्वाचित जीवनराम श्रेष्ठको नेतृत्वलाई अझैसम्म अवैधानिक भन्दै बस्नु मन्त्रीको गैरजिम्मेवार सोचको परिचायक हो। खेलकुद मन्त्रालयले अन्तर्राष्ट्रिय मञ्चमा समेत नेपालको विश्वसनीयता घटाउने गरी काम गर्नु क्षम्य हुन सक्दैन। 2080मा सार्वजनिक भएको खेलकुद नीति पनि आलोचनाको घेरामा छ। नीति निर्माणको क्रममा सम्बन्धित सरोकारवालाको सहभागिता नभएको, राखेपकै सदस्य सचिव टङ्कलाल घिसिङ अनुपस्थित रहेको र मन्त्री स्वयंलाई नीतिबारे पूर्ण जानकारी नहुनु जस्तो तथ्यले देखाउँछ कि नीति लिपिबद्ध मात्र भएको छ, कार्यान्वयन र साझा दृष्टिकोणका हिसाबले मृतप्राय छ। तेजुलाल चौधरीको कार्यकाललाई नेपाली खेलकुदले एक गन्तव्यहीन, नेतृत्वविहीन र राजनैतिक हस्तक्षेपले भरिएको समयको रूपमा पक्कै नेपाली खेल जगतले सम्झनेछ। जुन बेलामा नेपाली खेलकुदले अन्तर्राष्ट्रिय रूपमा उचाइ लिन थालेको थियो, त्यही बेला नेतृत्वकर्ताले उल्टो यात्रा तय गरेका छन्। मन्त्री चौधरीका अभिव्यक्ति, निर्णय र व्यवहारले खेलकुद क्षेत्रलाई प्रेरणा होइन, निराशा दिएको छ। नेपालका युवा खेलाडी, प्रशिक्षक र खेल सङ्घहरू नेतृत्वबाट मार्गदर्शन खोजिरहेका छन्, राजनैतिक झमेलामा होइन। मन्त्री चौधरीलाई अब पनि जिम्मेवारी बोध हुने हो भने पनि उनी अझै केही सुधारात्मक कदम चाल्न सक्ने अवस्थामा छन्। अन्यथा उनको नाम नेपाली खेल इतिहासमा अवसर गुमाउने एक असक्षम मन्त्रीको रूपमा दर्ज हुनेछ। तेजुलाल चौधरी नेपाली काङ्ग्रेसबाट राजनीति गर्छन्। उनी प्रतिनिधि सभा निर्वाचन 2079मा सप्तरी 4बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए।